नमस्ते, म विष्णु उजाड। तपाईलाई आज केही मेरा मुक्तकहरू सुनाउँदैछु। कस्ता लाग्छ कृपया कमेन्ट गरिदिनु होला। पहिलो मुक्तक छ, दुनियाँले हेर्छ उठाएर आँखा, दुनियाँले हेर्छ उठाएर आँखा, को बाँचेको छ र छुटाएर आँखा। दुनियाँले हेर्छ उठाएर आँखा, को बाँचेको छ र छुटाएर आँखा। न पानी न शीत यो आँसु के हो, हेर्न मन छ मलाई त फुटाएर आँखा। अर्को मुक्तक छ, टाढिए पनि बहानामा, टाढिए पनि बहानामा, सधैँ आइरहनु सम्झनामा, टाढिए पनि बहानामा, सधैँ आइरहनु सम्झनामा, म अक्षरहरूको आँसु चुहाउँदै यादहरू भर्नेछु पानामा। अर्को मुक्तक छ, टिलपिल थिए पिर थियो आँखाभित्र, टिलपिल थिए पिर थियो आँखाभित्र, खसाएर लडाई उसको भिर थियो आँखाभित्र। टिलपिल थिए पिर थियो आँखाभित्र, खसाएर लडाई उसको भिर थियो आँखाभित्र, र त अविरल बगिरहे आँसु धारा, बगाउन बाँकी उसको तस्बिर थियो आँखाभित्र। अर्को मुक्तक छ, सोचेकै थिएन यसरी बाँच्नुपर्छ, सोचेकै थिएन यसरी बाँच्नुपर्छ, दुखाएर मुटु बेसरी बाँच्नुपर्छ। सोचेकै थिएन यसरी बाँच्नुपर्छ, दुखाएर मुटु बेसरी बाँच्नुपर्छ। मनमुटु चुडेर पराई हुनेलाई सोध्न बिर्सिएछु कसरी बाँच्नुपर्छ। अर्को मुक्तक छ, सधैँ सिरानीमा तस्बिर हुन्छ तिम्रो, सधैँ सिरानीमा तस्बिर हुन्छ तिम्रो, टाढा भए पनि पीर हुन्छ तिम्रो। सधैँ सिरानीमा तस्बिर हुन्छ तिम्रो, टाढा भए पनि पीर हुन्छ तिम्रो। तिमीले पो बिर्सियौ पराई जस्तै भयो, भन कहिले यादहरू दूर हुन्छ तिम्रो। अर्को मुक्तक छ, बिदाईको पल यति गाह्रो लाग्छ, बिदाईको पल यति गाह्रो लाग्छ, मनमा मूल आँखामा धारो लाग्छ। बिदाईको पल यति गाह्रो लाग्छ, मनमा मूल आँखामा धारो लाग्छ। छाडी जानेहरू त खुसी हुँदा होलान्, पर्खिनेहरूलाई पल पल अप्ठ्यारो लाग्छ। अर्को मुक्तक छ, आँखाभरि आँसु टिलपिल थिए, आँखाभरि आँसु टिलपिल थियो, किनकि मुटुभित्र हलचल थियो। आँखाभरि आँसु टिलपिल थियो, किनकि मुटुभित्र कतै हलचल थियो। म जसरी नै पराई हुनै पर्थ्यो, किनकि परिस्थिति बहुत जटिल थियो। अन्तिम मुक्तक, सयमा सय कसको हुन्छ र, सयमा सय कसको हुन्छ र, सधैँलाई विजय कसको हुन्छ र, सयमा सय कसको हुन्छ र, सधैँलाई विजय कसको हुन्छ र।